नमस्कार, म कृष्णहरि बराल आज रमाइलो टिभीको बेस्ट अफ कार्यक्रममा आफ्ना केही चर्चित गीतहरू लिएर उपस्थित भएको छु। वास्तवमा म सिन्धुली जिल्लाको हतपते गाविसमा जन्मेको हुँ। त्यही नै घरकै वातावरणका कारण म लेखनमा पनि अगाडि बढ्दै गएँ। अगाडि बढ्ने क्रममा कक्षा 5 मा एउटा गीती कविता पढेर एउटा कपी पुरस्कार प्राप्त गरेको स्मरण अहिले मलाई यतिखेर भइरहेको छ। त्यसपछि कक्षा 7 सम्म त्यहाँबाट पढिसकेपछि त्यहाँ पढ्ने वातावरण नभएको हुनाले, स्कुल नभएको हुनाले म सरस्वती हाई स्कुल जनकपुरमा पढ्न गएँ। 8, 9, 10 त्यहीँबाट पढेँ। त्यहाँ पनि मैले गीतहरू, कविताहरू त्यहाँका कार्यक्रमहरूमा चाहिँ प्रस्तुत गरेको अहिले सम्झिरहेको छु। र कलेजमा भर्ना भइसकेपछि अझ धेरै मेरो लेखन चाहिँ अगाडि बढ्यो। जनकपुरमा पढ्दादेखि नै थुप्रै गीतहरू, थुप्रै हास्यव्यङ्ग्यहरू लेखिसकेको थिएँ। जब बिए पास गरेर 2033 सालमा म काठमाडौँ आएँ, रेडियो नेपाल हेर्न भनेर गइसकेपछि त्यहाँ चाहिँ आफूले गीत पनि लेखेको कुरा मैले पाण्डव सुनवार, देवी शर्मा आदिलाई बताएँ। उहाँहरूले त्यो गीत चाहिँ छ भनेदेखि यहाँ एउटा पत्र मञ्जुसा जस्तो बाकस छ, त्यहाँ खसाइदिनु भन्नुभयो। त्यो बाकसमा गीत खसाइदिएपछि केही समयमा हेरेको त त्यो सेन्सरसिप हुँदो रहेछ, त्यो सेन्सर हुँदो रहेछ गीत। 10वटा खसाएकोमा 6वटा स्वीकृत भएछ र ती 6वटा मध्ये पहिलो गीत पाण्डव सुनवार र सुरेश श्रेष्ठले गोकुल राईको सङ्गीतमा रेडियो नेपालमा 2033 सालमा रेकर्ड गरिदिनु भयो। म जनकपुरबाट आएको एक महिना पनि नबित्दै त्यो गीत मेरो रेकर्ड भयो र अत्यन्त चर्चित पनि भयो। त्यसपछि मेरो गीत रेकर्डिङको निरन्तरता पनि एकदमै बढी बढ्न थाल्यो र म चाहिँ झन्झन झन्झन लेखनमा चाहिँ प्रेरित भएर गएँ। यसै क्रममा आज यस कार्यक्रममा केही गीतहरू मैले छान्नु छ र त्यसमध्ये पहिलो गीत म कोहिनूर चलचित्रमा भएको यहाँ छान्दैछु। यो गीत लेखनको सन्दर्भ पनि बडो रोचक छ। एक दिन अकस्मात मलाई श्रीकृष्ण श्रेष्ठज्यूको फोन आयो, एकचोटि तपाईँलाई भेट्नु थियो, एउटा चलचित्र बनाउँदैछौँ हामी, अब त्यसलाई एउटा गीत चाहिएको थियो, तपाईँको पनि राखौँ भनेर सोचेको भन्नुभयो। यस क्रममा चाहिँ हामीले एकाडेमीमै भेट्ने एउटा समय मिलायौँ र निर्देशक आकाश अधिकारी र श्रीकृष्ण श्रेष्ठ दुईजनासँग मेरो त्यही नै चलचित्र कोहिनूरको एउटा गीतको बारेमा कुराकानी भयो। उहाँहरूले कथा सुनाउनु भयो र कथा सुनिसकेपछि एउटा डुएट गीत मैले लेख्नुपर्ने थियो र त्यो स्टोरी समेत म्याच हुने गरी मैले एउटा गीत रचना गरेँ। जति म गर्छु आफूलाई माया, त्योभन्दा धेरै तिमी मलाई गर्छौ, एकातिर दुनियाँ सारा अर्कोतिर तिमीलाई राखे, मलाई तिमी मन पर्छौ, थाहा छैन र कि म तिम्रो होइन र। शम्भुजित बास्कोटाले तुरुन्तै सङ्गीत हाल्नुभयो। पहिले मैले त्यसमा कोहिनूर भन्ने चलचित्रको नाम राखेको थिइनँ। अब यसलाई टाइटल बनाउनु पर्यो, टाइटलसँग नै यसलाई बनाऊ भन्ने जब त्यहाँ निर्णय भयो, त्यसपछि के म तिम्रो होइन र कोहिनूर थपेर चाहिँ त्यसलाई टाइटल सङ पनि हुने गरी बनाइयो र नभन्दै यो गीतले अत्यन्त धेरै चर्चा बटुल्यो। अहिले पनि जब जब यो गीत सुन्छु त्यतिखेर मलाई श्रीकृष्ण श्रेष्ठसँगको त्यो पल याद आउँछ र कता कता भित्रभित्र उहाँको अभाव जतिखेर पनि मलाई खड्की नै रहन्छ। अब यही गीत म यहाँहरू सामु प्रस्तुत गर्छु। अहिले हामीले कोहिनूर चलचित्रको यो गीत प्रस्तुत गऱ्यौँ। मलाई विश्वास छ यहाँहरूले मन पराइदिनु भयो होला। अब म दोस्रो गीतको बारेमा केही कुरा भन्दैछु। यो चलचित्र नाइ नभन्नु ल को चाहिँ गीत हो। यो गीत लेख्नुभन्दा अगाडि मेरो विकास आचार्य सरसँग भेट भयो। उहाँले मलाई जुन जिम्मा दिनुभयो, यस चलचित्रको चारैवटा गीत तपाईँले लेखिदिनुहोस् र गीत राम्रो हुनुपर्छ, मलाई अरू थाहा छैन, यसको सङ्गीतकार चाहिँ महेश खड्का हुनुहुन्छ, तपाईँले यो काम गरिदिनुहोस् भनेर भन्नुभयो र कथा सुनाउनु भयो। कथा सुनाइसकेपछि महेश खड्काजी र म दुईजना बसेर गीतको अभ्यास गर्न थाल्यौँ। चारवटा गीत तयार गऱ्यौँ। एउटा जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म थियो, एउटा हराएँ म तिम्रो कमल झैँ नयनमा, एउटा आउन हो र एउटा चाहिँ अरू कोही आउन् नआउन्, म मर्ने बेला तिमी चाहिँ आउनु। अहिले यतिखेर म मर्ने बेला तिमी चाहिँ आउनु भन्ने गीतको बारेमा केही कुरा भन्दैछु। त यो गीत चलचित्रमा अन्त्यतिर थियो र नायिकाको अर्कै किसिमको उच्च स्वभाव थियो। उनलाई चाहिँ डाक्टरले हार्टको अपरेसन गर्नुपर्छ र तिमी मर्न पनि सक्छौ भनेको हुनाले एउटा अत्यन्त मन पराएको हिरोले मन पराउँदा पराउँदै पनि, आफूले पनि हिरोलाई मन पराउँदा पराउँदै पनि उनले हुन्छ भन्न सकेकी थिएनन्। किनभने अब म आफै मर्छु भनेदेखि उनलाई किन पीडा दिनु भनेर चाहिँ यत्तिकै यत्तिकै हिँडिरहेकी थिइन्। तर पनि भित्र भनौँ न जतिसुकै पीडा भए तापनि बाहिर अनुहारमा नदेखाउने उनको त्यो चाहिँ प्रवृत्ति थियो। तर कथानक चलचित्रमा अगाडि बढ्दै जाँदा अब नायकले अत्यन्त दबाब दिएर तिमीले चाहिँ आज यस वा नो भन्नुपर्छ भनिसकेपछि र एकदमै त्यो पीडा भएपछि उनले गीत सुरु गरिन्, अरू कोही आउन् नआउन्, म मर्ने बेला तिमी चाहिँ आउनु, धेरै कुरा त मैले भनेकी नै छु, बाँकी छ एउटा तिमीलाई बताउनु। यस गीतभित्र मैले बाहिर जस्तो देखिन्छ हेर्दा भित्र नि उस्तै हुँदैन मान्छे, सेती नदी झैँ सुसाउँछ भित्र, बाहिर प्राय रुँदैन मान्छे। त्यो नायिकाको त्यो वेदना बाहिर नल्याउने मुस्कुराउने बानी भएको हुनाले लेखेको हुँ। र अन्ततोगत्वा यसले मान्छेको जुन अन्तरमा जुन भित्र वेदनाहरू छन् सबैले सबैलाई देखाउँदैन भन्ने यथार्थलाई पनि प्रस्तुत गरेको छु। चलचित्र चलिसकेपछि यो गीतले बढ्ता भनौँ न पिकअप लिएको हो, अझ बढ्ता चलेको हो। सुरुमा त्यो गीत राखिएको थिएन र त्यति चर्चित भएको थिएन। जब चलचित्र आयो अत्यधिक दर्शकहरूले मन पराइदिनु भयो। अहिले म त्यही गीत यहाँहरू सामु प्रस्तुत गर्दैछु। अहिले जुन प्रस्तुत गरेँ म मर्ने बेला तिमी चाहिँ आउनु, अत्यन्त गम्भीर र अत्यन्त वेदनाले भरिएको गीत थियो। पक्कै यहाँहरूले मन पराइदिनु भयो होला। म अब यतिखेर चाहिँ एउटा मेरो पछाडि निस्किएको एल्बम शङ्काबाट एउटा गीत प्रस्तुत गर्दैछु। अब यो गीत चाहिँ गैरे सुरेशले सङ्गीत गर्नुभएको हो। गैरे सुरेशसँग मैले धेरै अगाडिदेखि काम गरेँ र पहिलो गजलको एल्बम बिम्ब 10वटा गजल राखेर चाहिँ मैले प्रकाशन गरेको थिएँ। म्युजिक नेपालले यसलाई प्रकाशित गरिदिएको थियो र त्यसका गीतहरू अत्यन्त चर्चित भएका थिए। त्यसै क्रममा यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छेउ, साँच्चै नबुझ्ने हौ कि नबुझ्ने जस्तै बन्छेउ भन्ने गीतले पनि असाध्यै धेरै भनौँ न लोकप्रियता प्राप्त गरेको थियो। यही क्रममा उहाँसँगै काम गर्ने क्रममा जमाना खराब छदेखि थुप्रै गीतहरू गरेँ र चलचित्रमा मर्ने कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ मान्छे नमर्ने सहर हुँदैन भन्ने गीत पनि गैरे सुरेशले सङ्गीत गर्नुभयो। तर यतिखेर चाहिँ म शङ्का एल्बमको गीतको बारेमा कुरा गर्दैछु। यसमा 5वटा गीत गैरे सुरेशले सङ्गीत गर्नुभएको थियो र सबै मैले लेखेको थिएँ भने स्वर चाहिँ थियो शोभा पाण्डेको। र शोभा पाण्डेले गाएका 5वटा मध्ये अहिले मैले यहाँ हजुरहरू समक्ष प्रस्तुत गर्न खोजेको गीत मेरो चरित्रमा शङ्का गर्ने तिमी को, म जहाँ जाउँ, म जे गरौँ, म जे लाउँ, म जे खाउँ, यो आफ्नो खुसी हो, मेरो चरित्रमा शङ्का गर्ने तिमी को। एउटा महिलाहरूलाई शङ्का गर्ने, हुन त पुरुषहरूलाई पनि शङ्का गर्छन् मान्छेहरूले, अझ बढ्ता महिलाहरूलाई गर्ने जुन भनौँ न नेपालीहरूको या संसारमा चरित्र छ, त्यसको लागि मैले एउटा नारीवादी ढङ्गले यो गीत चाहिँ प्रस्तुत गरेको हुँ। र तिललाई पहाड बनाएर कुरा काट्नेहरू तल तल झरेर शङ्काका उसमा चाहिँ आफ्नै प्रेयसीलाई, आफ्नो पत्नीलाई दुःख दिनेहरू देख्दाखेरि अचम्म लाग्छ र यो हुनु हुँदैन भन्ने मेरो निष्कर्ष हो। र यही निष्कर्षलाई चाहिँ अगाडि बढाउनको लागि मैले यो गीत लेखेँ र यो गीत एउटा भनौँ न आनन्द दिने दृष्टिकोणले, भावनात्मक दृष्टिकोणले र वैचारिक दृष्टिकोणले पनि राम्रो छ, महत्त्वपूर्ण छ भन्ने मलाई लागेको छ र यसको भिजुअल पनि निकै नै सुन्दर बनेको छ। अहिले शङ्का गर्नु हुँदैन भन्ने भाव अभिव्यक्त भएको गीत मैले यहाँहरूलाई सुनाएँ। खासमा सानातिना कुराहरूमा पनि मानिसहरूबीच मनमुटाव भइरहन्छ। कहिलेकाहीँ एकदमै चित्त दुखाउनु नपर्ने कुरामा पनि मान्छे चित्त दुखाइरहेको हुन्छ। अहिले मैले प्रस्तुत गर्न लागेको गीत यही चित्त दुखाइसँग सम्बन्धित छ। यो होमवर्क चलचित्रको गीत हो। यसको सङ्गीत तारा प्रकाश लिम्बूले गर्नुभएको हो र तारा प्रकाश लिम्बू र प्रवेश अधिकारीले यो गीतलाई गाउनुभएको छ। के साँच्चै तिमी रिसाएकै हौ त, के साँच्चै मन दुखाएकै हौ त, के अब कहिले नभेट्ने हो त, के अब कहिले नबोल्ने हो त। कुरो सानो हुन्छ तर त्यसैलाई पहाड बनाइदिन्छ मान्छेले। साना साना कुरामा त्यो चित्त दुखाएर झन् सम्बन्धलाई टाढा पुर्याउनु राम्रो हुँदैन भन्ने एउटा सन्देश पनि देओस् भन्ने दृष्टिकोणले यो गीत चलचित्रको कथा अनुकूल रचना गरिएको छ र जुन किसिमको शब्द रचना यसमा भयो त्यही किसिमको सङ्गीत पनि भएकोले र त्यसको एउटा भिजुअलको जुन पार्ट छ त्यो पनि त्यस्तै भइदिएको हुनाले यो अत्यन्त राम्रो छ। गायकी त्यस्तै छ, भिजुअल त्यस्तै छ, सङ्गीत त्यस्तै छ र जे शब्दले खोजेको थियो त्यही नै कुराहरू यस गीतमा चाहिँ आएको छ। त्यसकारण यसले धेरै मानिसहरूलाई कोही रिसाउन थाल्यो भने यसो फकाउनलाई पनि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरामा म विश्वस्त छु या खेलेको छ भन्ने कुरामा म विश्वस्त छु। त्यसै कारणले एउटा आनन्द पनि दिने र एउटा प्रयोजनको लागि पनि काम गर्ने हुनाले यहाँहरू समक्ष म यो गीत प्रस्तुत गर्दैछु। के साँच्चै तिमी रिसाएकै हौ त? म यो के साँच्चै तिमी रिसाएकै हौ त भन्ने गीत पछाडि एउटा अर्को गीत प्रस्तुत गर्न गइरहेको छु। त्यो पनि चलचित्रसँगै सम्बन्धित छ। यो नाइ नभन्नु ल दुईको गीत हो। खासमा जब चलचित्रको गीत लेखनको कुरा हुन्छ कता कता अनेक प्रश्नहरू उब्जिन्छन्। के चलचित्रमा गीत चाहिने नै हो त? के चलचित्रको लागि गीत आवश्यक छ त? चलचित्रमा किन गीत राखिन्छ त? कसै कसैले त अझ भन्छन् मैले पनि प्रेम गरेको हुँ, खै कहिले गीत गाइनँ, यो चलचित्रमा चाहिँ किन गीत चाहियो त? यस्तो भनेको पनि सुन्नमा आउँछ। त कुरो के हो भने चलचित्रमा गीत राखिन्छ, राखिनुको एउटा इतिहास छ। किनभने सबैभन्दा पहिले नाटकको बारेमा भरत मुनिले नाट्यशास्त्र जुन बेला लेखे या ग्रिसमा एरिस्टोटलले काव्यशास्त्र जुन बेला लेखे त्यो बेलामा पनि गीत नाटकको लागि महत्त्वपूर्ण हुनसक्छ र राख्नुपर्छ भन्ने मान्यता आएकै थियो। यसपछि धेरै समयसम्म नाटकभित्र गीतको अवस्थिति रह्यो। पश्चिमतिर 16औं शताब्दीसम्म पनि यसको व्यापकता थियो र यथार्थवादी युगको सुरु भइसकेपछि त्यतातिर चाहिँ गीत नाटकमा कम्ती हुँदै गयो र राख्न पनि छोडियो। यस्तै अहिले पनि कतिपय चलचित्रमा गीत नराख्ने परिपाटी पनि छ। तर जहाँसम्म दक्षिण एसियाको सन्दर्भ छ यसलाई चाहिँ गीत अहिले पनि नाटकको एउटा अनिवार्य तत्त्वको रूपमा प्रवेश पाइरहेकै अवस्था छ र यो प्रवेश पाउनुको कारण छ। त्यो कारण के भने यसको एउटा व्यावसायिक पक्ष र दर्शकलाई तान्नको लागि एउटा हुकको काम गर्ने जो गीतै छ भन्ने बुझिन्छ। त्योदेखि बाहेक पनि चलचित्रमा गीत राख्नुका केही प्रयोजनहरू छन्, हाम्रा केही सांस्कृतिक सन्दर्भहरू हुन्छन्, त्यो संस्कृतिलाई उजागर गर्ने क्रममा गीतहरू राख्ने गरिन्छ। जस्तै बिहेमा रतेउलीको गीत या जन्ती पक्ष र घरको गाउँले पक्षको भनाभन भएको गीत या कुनै देउसी तिहार त्यस्तो किसिमको सन्दर्भ छ भने दसैँ तिहारमा चाहिँ अब भैलो देउसीहरू राख्ने प्रचलन एउटा आवश्यकै अङ्गको रूपमा चाहिँ आउने गर्छ। त्यसपछि एउटा के भनिन्छ भने जब अत्यन्त मान्छे भावुक बन्छ त्यो भावुकता त्यहाँ मिसिएर आउँछ र स्वतः उसको अभिव्यक्ति गीतमय हुन्छ। त्यो प्रेमका सन्दर्भमा होस् या जुनसुकै सन्दर्भमा होस् अत्यन्त भावुक अवस्थामा चाहिँ गीत भनेर आउने हुनाले पनि त्यो गीतलाई राख्ने गरिएको हो। त्यस्तै कहिलेकाहीँ गीत फोर स्याडोइङ भन्छौँ हामी अङ्ग्रेजीमा, पूर्व सङ्केतका रूपमा पनि चलचित्रमा राख्ने गर्छौँ र त्यो पूर्व सङ्केतका रूपमा राख्दाखेरि पछाडि चलचित्रको स्टोरी कता जान्छ, कहाँ मोडिन्छ भन्ने कुरो नजानिदो ढङ्गले गीतले प्रस्तुत गर्ने गर्छ। अहिले म जुन गीतको बारेमा चर्चा गर्दैछु, चलचित्र नाइ नभन्नु ल दुईको यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, जीवनमै तिमी छेउ। खासमा मेरो त्यो चलचित्रको बच्चाहरूको प्रेम कथामा आधारित छ यो चलचित्र र जसले यो गीत गाउने हो उसको चाहिँ मृत्यु निश्चित छ, डाक्टरले चाहिँ तोकिदिएको छ अब यो बच्चा धेर बाँच्दैन, बचाउन सम्भवै छैन संसारमा, यस्तो रोग छ भनेर भनेको छ। त्यसले गर्दा मैले त्यस कुरालाई सङ्केत गर्नका लागि केही पङ्क्तिहरू राखेँ। बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। त्यस्तै भित्र मुटु छ कस्तो, त्यसमा बरु छ शङ्का, मायामा तर मेरो नहोस् कतै आशंका। त्यस्तै अब अर्को मैले भने म भइन भने पनि म तिमीलाई बतास बनेर छोइरहन्छु। त मैले त्यस गीतमा पुरै पूर्व सङ्केत, पछाडि स्टोरीको चाहिँ पूर्व सङ्केत गरेको छु, देखाएको छु। र यो सरल छ, अत्यन्त सरल छ, अत्यन्त भावुक अभिव्यक्ति छ र यसले चलचित्र हेरिसकेपछि दर्शकले ए यो गीतको पङ्क्तिमा त यो यस कारणले पो यस्तो कुरो आएको रहेछ भनेर बुझ्नुहुन्छ। बच्चादेखि वृद्धसम्म धेरैले मन पराउनु भएको यो गीत म यहाँहरू समक्ष अब प्रस्तुत गर्दैछु। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, जीवनमै तिमी छेउ। आदरणीय दर्शकहरू, अहिले मैले जुन गीत सुनाएँ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ, मलाई लाग्छ धेरैजनालाई आफ्नो मनमा लागेका कतिपय सन्दर्भहरू, कतिपय व्यक्तिका चित्रहरू देखाउन गाह्रो हुन्छ। प्रशस्त माया गरे पनि माया अभिव्यक्त गर्न गाह्रो हुन्छ। माया भित्रै भएर पनि अभिव्यक्त गर्न नसक्दा कतिलाई अप्ठ्यारो परेको होला। यो गीत वसन्त सापकोटाको सङ्गीतमा थियो र प्रेम परियारले गाउनुभएको थियो। अब आउने गीत म प्रेम गीतको बारेमा केही चर्चा गर्दैछु। प्रेम गीत जुन पहिलो प्रेम गीत बन्यो त्यसमा मैले दुईटा गीत लेखेको छु। एउटा मैले सोचेको जस्तै र अर्को चाहिँ म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला। अर्जुन पोखरेलले सङ्गीत गरेको र स्वरूपराज आचार्य तथा अन्जु पन्तले गाएको यस गीतमा एउटा वियोगान्त कथा छ। तर यो वियोगान्त यस्तो अवस्था छ कि कोही पनि मान्छे जब वियोग हुन्छ त्यसको लागि मर्नको लागि मुटु बन्द हुनु पर्दैन। मैले त्यही लेखेँ, म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला। मेरा त्यस चलचित्रका चरित्रहरू पनि त्यस्तै मुटु चल्दा चल्दै मर्ने जस्ता छन्, निष्क्रिय जस्ता छन्। र त्यसपछि एक्लै पनि त्यो भनौँ न, जब चाहिँ आफ्नो मायालु या प्रेमिकासँगै छैन त्यो बेलामा उनीहरूको तस्बिर हेरेर चाहिँ कुरा गर्ने अवस्थामा छन्। चाहे दुनियाँले पागल बनोस्, चाहे जेसुकै भनोस्, प्रेममा यसको केही मतलब हुँदैन र तस्बिरसँगै पनि कुरा गर्न सक्छ मान्छे। कालिदासले त मेघको मार्फत सन्देश नै पठाइदिए। यस्तै मोतीराम भट्टले पनि पिकदूतमा चराको हात चाहिँ सन्देश पठाएको खण्डकाव्य हामीले हेरेका छौँ। अब यहाँ चाहिँ फोटोसँग कुरा गर्ने सन्दर्भ मैले प्रस्तुत गरेको छु। र हुन त मान्छे वसन्तमा फुल फुल्छ, शरदमा फुल फुल्छ भनेर भन्छन्, तर सबभन्दा ठुलो कुरो आफूलाई मनपर्ने मान्छे भइसकेपछि यत्तिकै फुल फुल्ने रहेछ र भएन भनेदेखि वसन्तमै शरदमै पनि ओइलिएर झर्ने रहेछ भन्ने सन्दर्भलाई पनि मैले यस गीतभित्र प्रस्तुत गरेको छु। यसको भिडियो पनि त्यस्तै सशक्त बनेको छ, स्वर त्यस्तै छ, सङ्गीत त्यस्तै छ। त्यसकारण धेरै दर्शकहरूले यसलाई मन पराइदिनु भयो। मलाई विश्वास छ यो गीत यहाँहरूले पनि मन पराइदिनु हुनेछ। म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, साँच्चै मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला। यो अलपत्र पर्ने गीत यहाँहरूलाई मैले अघि सुनाएँ, तर हाम्रो जिन्दगी अलपत्र नपरोस् भन्छु। समयले हामीलाई पर्खिँदैन, यसैले म पनि यहाँहरूसँग धेरै समयसम्म सँगै बसौँ भन्ने चाहना हुँदाहुँदै पनि बस्न नसक्ने भएँ। यसैले बिदा हुनु त निश्चित छँदैछ। फेरि मौका मिल्यो भने अरू थुप्रै गीतहरू यहाँहरूलाई सुनाउने बाचा गर्छु र जति आफू गीतकार भएको नाताले सम्पूर्ण गीतकारहरूलाई अझै राम्रो अझै राम्रो लेख्नको लागि आग्रह गर्छु। खासमा गीतको प्रारम्भिक चरणमा गीत लेखिसकेपछि सङ्गीत, स्वर, त्यसका एरेन्ज पक्ष, भिजुअलहरू हुने गर्छन्। यद्यपि अचेल कहिलेकाहीँ सङ्गीत पहिले गरिसकेर गीत लेख्ने प्रचलन पनि छ र साहित्यको स्तर पुर्याएर र त्यो लय त्यस्तै किसिमको नयाँ नौलो किसिमको लय आउने गरी गीतहरू लेख्न सक्यो भने अझ राम्रो हुनेछ भन्ने मलाई लाग्छ। मैले गीत कसरी लेख्ने भन्ने पुस्तक पनि लेखेको छु, जुन नेपाल प्रज्ञा प्रतिष्ठानले छापेको छ। नयाँ गीत लेख्न सिक्न चाहनेहरूको लागि एउटा महत्त्वपूर्ण एउटा पुस्तक हो भन्ने मलाई लाग्छ र धेरैले मन पनि पराइदिनु भएको छ। मलाई विश्वास छ यो पुस्तकले नयाँ सिर्जना गर्न खोज्नेहरूको लागि एउटा बाटो खोलिदिनेछ। तर जो लेखिरहनु भएको छ, जो सशक्त लेखिरहनु भएको छ, म आफ्ना अगाडिका आफूभन्दा पहिले गीत लेख्ने स्रष्टाहरूका गीतहरू सुनेर यस बाटोतिर लागेँ। अहिले हाम्रा गीतहरू सुनेर कतिपय फेरि यो बाटो समाइरहनु भएको होला। तर विश्वास छ हामी सबै मिलेर नेपाली गीत सङ्गीतलाई उठाउनुपर्छ। सबैले मिलेर अगाडि बढाउने हो। गीत बिग्रियो, सङ्गीत बिग्रियो भनेर दोष लगाएर हामी कोही पनि त्यहाँबाट वञ्चित हुन सक्दैनौँ, मुक्त हुन सक्दैनौँ। बिग्रियो भने बनाउने पनि हामीले हो, गलत भयो भने त्यसलाई ठिक ठाउँमा ल्याउने पनि हामीले हो। हामी सबै मिल्यौँ भनेदेखि नेपाली गीत सङ्गीतको भविष्य अझ महत्त्वपूर्ण हुनेछ भन्ने म ठान्दछु। र सबैलाई यो आलोचना गर्नुको साटो सब मिलौँ र नेपाली गीत सङ्गीतलाई अझ माथि, अझ माथि, अझ माथि पुर्याउँ। यसमै हाम्रो चाहिँ भनौँ न प्रतिज्ञा रहोस्, यति भन्छु। र आज यस कार्यक्रमबाट म यहाँहरूबाट बिदा हुन्छु। नमस्ते।